ग्लोबल क्वालिफायर पुग्नु चाहिँ ऐतिहासिक सफलता हो र नेपाली क्रिकेटमा यो नयाँ सफलता, यो सफलता सँगसँगै सम्भावनाको ढोका पनि खुलेको छ र लामो समयदेखि हामीले जुन हिसाबले नतिजा आउन सकिरहेको थिएन र निरन्तरता हामीले सङ्घर्ष र कठिन मेहनत चाहिँ गरिरहेको थियो एभ्री सबैजनाले र यो सफलता चाहिँ आज भनौँ न सबैजनाले राम्रो क्रिकेट खेलेर एचिभ गरेको जस्तो लाग्छ र अहिले टोलीमा चाहिँ एकदमै उत्साह रमाइलो गरिरहेको छ, सबैजनाले एकदमै रमाइलो गरिराख्नु भएको छ, एकदमै पोजिटिभ माहौल छ र जुन पनि यो आगामी यो क्रिकेटको यात्रामा चाहिँ सकारात्मक सङ्केत दिइरहेको छ भनौँ न, सबैजनाले एक अर्कालाई सपोर्ट र बुस्ट गरिरहेको छौँ र आजको जितले चाहिँ महिला क्रिकेटमा नयाँ प्रेरणा र सँगसँगै भविष्यमा थप लगानी र समर्थनको आधार तयार गरेको छ। सो सबैजना खुसी छौँ।
महिला टिमबाट चाहिँ एउटा खुसीको खबर आएको छ। नेपाली क्रिकेट वुमेन्स टिमबाट चाहिँ अहिले भइरहेको ग्लोबल क्वालिफायरको लागि नेपाल सेलेक्ट भइसकेको छ। यो चाहिँ नेपालको लागि चाहिँ पहिलो हो, महिलाहरूको लागि चाहिँ यो पहिलो हो। सधैँ जस्तो नेपाली क्रिकेट, महिला क्रिकेट या पुरुष क्रिकेटको लागि तगारो बनिरहेको युएई है। युएई चाहिँ अहिले एसियन क्वालिफायर जति एसोसिएट राष्ट्रहरूको छ त्यसमा चाहिँ अब अलिकति स्ट्रङ टिम भनेको चाहिँ युएई हो। युएईले चाहिँ नेपालको पुरुष टिमलाई होस् कि महिला टिमलाई होस् सधैँ तगारो बनिरहेको अवस्थामा चाहिँ अहिले त्यसैलाई हराएर चाहिँ नेपाल ग्लोबल क्वालिफायरमा प्रवेश गरिसकेको छ नेपाल। अब अहिले थाइल्यान्डमा भइरहेको यो क्रिकेट हो र अहिले चाहिँ नेपाल क्वालिफायर भइसकेपछि चाहिँ विभिन्न विभिन्न टिका टिप्पणी भइरहेको छ। अबको अवस्था के हो होइन, अब तपाईँहरूलाई थाहा नै छ नेपालमा अलिकति नेपालले अलिकति अगाडि बढ्ने बित्तिकै राजनीतिक क्षेत्रमा पनि तरङ्ग हुन्छ। जस्तै चाहिँ अहिले यो हट टपिक हो, हट टपिकलाई चाहिँ नेपाली राजनीतिज्ञहरूले पनि टपक्क टिपेर होइन बुझ्नु न सुन्नु तरिकाले चाहिँ बोलिरहेको हुन्छ होइन। अब तपाईँलाई चाहिँ त्यहाँ तपाईँ पनि त्यस्तै हुनुहुन्छ भने चाहिँ अबको बाटो के हो त, नेपालले अब वर्ल्ड कप खेलिसकेको हो त जस्तो लाग्छ भने तपाईँलाई पख्नुहोस्, नेपालले वर्ल्ड कप खेलिसकेको होइन, खेल्नलाई छनौट भइसकेको पनि होइन। नेपाल चाहिँ अब त्यो प्रक्रियामा चाहिँ एक स्टेप अगाडि बढेको हो। अब चाहिँ नेपालले चाहिँ एसिया क्वालिफायर, एसियाबाट चाहिँ टप भएर चाहिँ अब ग्लोबल क्वालिफायरमा गएको हो। अब ग्लोबल क्वालिफायरमा चाहिँ एसिया जस्तै विभिन्न कन्टिनेन्ट महादेशबाट चाहिँ दुई दुईटा टिमहरू आउँछन्। अब एसियाबाट दुईटा टिम भयो भने अमेरिकाबाट दुईटा आउँछ, यता अफ्रिकाबाट दुईटा आउँछ, अनि पूर्वी एसिया भन्नेबाट मेबी एउटा होला, युरोपबाट दुईटा आउँछ। यस्तै गर्दाखेरि सबै महादेशबाट आउँदा चाहिँ 10वटा टिम हुन्छ। 10वटा एसोसिएट टिमबाट चाहिँ फेरि त्यहाँ पनि के हुन्छ, प्रतिस्पर्धा हुन्छ र त्यहाँबाट चाहिँ टप 4 चारवटा टिम चाहिँ फेरि के हुन्छ, वर्ल्ड कपको लागि सेलेक्सन हुन्छ है। जो चाहिँ टप 4मा पर्छ त्यो तिनीहरू चाहिँ वर्ल्ड कपको लागि सेलेक्सन हुन्छ। त्यहाँ पनि ग्रुप हुन्छ, ग्रुप स्टेजमा चाहिँ टप 4 टिम चाहिँ त्यसले टिमले चाहिँ अब वर्ल्ड कपको लागि इङ्ल्यान्डमा हुँदैछ, 2026मा इङ्ल्यान्डमा हुँदैछ, त्यसको लागि चाहिँ सेलेक्ट हुन्छ। नेपाली टिम अब हुन्छ हुँदैन त्यो त अब भविष्यको कुरा हो, तर पनि अहिले चाहिँ नेपालले त्यहाँसम्म पुग्नु पनि ठुलो सफलता हो नेपाली क्रिकेटको लागि, वुमेन्स क्रिकेटको लागि। न त्यति धेरै यहाँनिर त्यत्रो धेरै फेसिलिटी छ न केही छ, राम्रो कोच पनि छैन। एउटा अहिलेसम्म नेपाली क्रिकेटले विदेशी कोच पनि पाएको छैन। यो सबैलाई थाहा छ, जो नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ, नेपाली क्रिकेटलाई नजिकबाट हेर्नु भएको छ, त्यो तपाईँहरू सबैलाई थाहा छ। नेपाललाई इन्डोरमा क्रिकेट खेल्ने अवस्था पनि छैन, क्रिकेट ग्राउन्डको अवस्था तपाईँलाई थाहा छँदैछ कस्तो छ। त्यस्तो अवस्थाबाट आफैले लडेर चाहिँ नेपाली वुमेन्स टिम अहिले त्यहाँसम्म पुगेको छ। अब नेपाली टिमलाई धेरै धेरै बधाई होइन। अब यो चाहिँ हामीले भन्न सक्ने यति नै हो, हामीले गर्न सक्ने सपोर्ट यति नै हो। त्यो माया धेरै छ होइन। अब राज्यतर्फबाट चाहिँ अब त्यही लेभलको माया थाहा छँदैछ तपाईँलाई कुन लेभलको माया छ भन्ने कुरा। अब आउने ग्लोबल क्वालिफायरको लागि नै नेपाली टिम चाहिँ अब आउने वर्ल्ड कप 2026 को लागि चाहिँ नेपालले सेलेक्ट होस् होइन। हामी त्यहाँ पनि जस्तै नेपाली क्रिकेट टिम पनि अब वर्ल्ड कपमा अहिलेसम्म सेलेक्ट त भएको छैन, तर पनि T20 world कपको लागि हामीले जसरी चियर्स गरेका थियौँ त्यस्तै गरी चियर गर्न पाइयोस्। धेरै धेरै बधाई छ Nepali cricket team, specially Indu Verma Nepali cricket टिमकी lady captain होइन, स्ट्रङ क्याप्टेन, उहाँलाई पनि धेरै धेरै बधाई। र सम्पूर्ण स्टाफहरू जसले चाहिँ नेपाली क्रिकेटलाई त्यहाँसम्म लाने एउटा अठोट गर्नुभयो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, आफ्नो तर्फबाट हुन सक्ने सबै कुरा दिनुभयो। अब नेपाली क्रिकेट टिम पनि अगाडि बढोस्, जस्तै पुरुष क्रिकेट टिम चाहिँ अगाडि बढिरहेको छ होइन। नेपाली फुटबल टिम जस्तो दिन प्रतिदिन खस्किँदै नजाओस् होइन, राजनीति हुँदै नजाओस्। धेरै धेरै बधाई र आउने दिनहरूको लागि धेरै धेरै शुभकामना।